दर्शकवृन्द नमस्कार। आजको विशेष कार्यक्रम रहनेछ वृक्षको बारेमा सज्जनवृन्द। धन कुबेर वृक्षको बारेमा रहनेछ। श्रावण महिनामा नभुलिकन लगाउनुहोला यी वृक्षहरू जसको ग्रहहरू खराब भएका छन् सज्जनवृन्द, विशेष गरी खराब स्थितिमा कुण्डलीमा यदि ग्रहहरू चलेका छन् भनेपछि जहिले पनि ऋण लोनको स्थिति बनिरहन्छ, धनको सह हुँदैन, घरमा अशान्ति भइराख्दछ, बाधा व्यवधानहरू आइराख्दछ, कुनै पनि काम कारोबार गर्दाखेरि धेरै नै बाधा व्यवधानहरू आइरहन्छ भनेपछि यी वृक्षहरू लगाउनाले अत्यन्त शुभ हुने गर्दछ। घरमा सुख शान्ति आनन्दता प्राप्ति हुने गर्दछ, परिवारमा मेलमिलाप प्राप्ति हुने गर्दछ। र साथमा केही वृक्षहरू छन्, 9 प्रकारका वृक्षहरू मैले बताउनेछु, जुन वृक्ष लगाउनाले जो देव अतुल्य रहेका छन् सज्जनवृन्द, जसमा देवताको शक्ति हुने गर्दछ, जो देव वृक्षका रूपमा पनि कहिन्छन्। र साथमा यी 9 प्रकारका वृक्षहरू घरमा लगाउनाले जसको फाइनेन्सियल सेक्टरमा एकदमै तपाईँको चाहिँ घाटा नोक्सानीहरू बेहोर्नुपर्ने अवस्थाहरू बनिरहन्छ, घाटा नोक्सानीदेखि लिएर हर ठाउँमा बाधा व्यवधान काम गर्न थाल्यो, तपाईँको चाहिँ काममा विघ्न बाधा, परिवारमा अशान्ति, श्रीमान श्रीमती बीचको सम्बन्धमा पनि तपाईँको चाहिँ एकदमै बाधा व्यवधान उतार चढावका स्थितिहरू बनिरहन्छ, धन हानिको स्थिति बनिरहन्छ भने हजुरहरूले श्रावण महिनामा हजुरहरूले यी वृक्षहरू लगाउनुहोला, अत्यन्त शुभ रहनेछ, भाग्यले साथ दिनेछ, गरिएका कर्म शुभ रहनेछन्, विघ्न बाधा हटेर जानेछ, घरमा सुख शान्ति आनन्दता प्राप्ति हुनेछ। हजुरले विशेष गरिकन पहिलो वृक्ष रहेको छ, अत्यन्त शुभ वृक्ष रहेको छ, जुन श्रावण महिनाका लागि धेरै नै महत्त्वपूर्ण मानिन्छ र साथमा भगवान साम्ब सदाशिवजीको प्रिय वृक्ष पनि रहेको छ, जुन बिल्वपत्र सज्जनवृन्द। बिल्वपत्र अर्थात् बेलपत्र पनि भन्ने गरिन्छ, बिल्वपत्र पनि भन्ने गरिन्छ। यो बिल्वपत्रको वृक्षलाई हजुरले आफ्नो घरमा गमलामा लगाउन सक्नुहुन्छ, जसले भाग्यमा एकदमै ठुलो वृद्धि हुने गर्दछ, भाग्य खोल्ने कार्य गर्दछ सज्जनवृन्द। धन लक्ष्मी जुन स्थानमा बिल्वपत्रको वृक्ष हुने गर्दछ त्यहाँ लक्ष्मीको वास पनि हुने गर्दछ। र साथमा भगवान साम्ब सदा शिवजीका निमित्तमा यो बेलपत्रको एउटा पत्ता चढाउनाले पनि धेरै नै पुण्य फल प्राप्ति हुने गर्दछ। भगवान साम्ब सदा शिवजीलाई प्रसन्न तुल्याउनका लागि बेलपत्र अनिवार्य रहेको छ। बेलपत्रको बोट हजुरले आफ्नो घरमा गमलामा या हजुरको वर्किङ प्लेस या तपाईँको चाहिँ अफिसमा या प्रोजेक्ट भएको क्षेत्रमा लगाउन सक्नुहुन्छ, जसले नेगेटिभिटी चिजहरू या भूत प्रेत मसान अन्य कुराहरूको प्रभावलाई पनि कम गर्ने कार्य गर्दछ। जुन स्थानमा बिल्वपत्र हुने गर्दछ त्यो स्थानमा प्राय नकारात्मक ऊर्जा भएका तपाईँको चाहिँ प्रेत आत्माहरूको वास रहँदैन सज्जनवृन्द। यदि पूजित वृक्ष छ, सदैव पूजित हुने वृक्ष छ भनेपछि त्यो स्थानमा सदैव कल्याणकारी देवताहरू देवशक्तिको वास हुने गर्दछ। त्यस कारणले गर्दाखेरि बेलपत्र आफ्नो घर वरपर या गमलामा हजुरहरूले लगाउन सक्नुहुन्छ। विशेष गरिकन भनेको लक्ष्मीको कृपा हुने गर्दछ, धन कुबेरको कृपा हुने गर्दछ, घरमा सुख शान्ति अभिवृद्धि हुने गर्दछ। र साथमा अर्को वृक्ष रहेको छ, यो ठुलो वृक्ष भएका कारणले घरमा नलगाउनु होला, आफ्नो आँगन छेउछाउमा नलगाउनु होला या तपाईँको चाहिँ गमलामा चाहिँ नलगाउनु होला। तर हजुरहरूले यो शिवालय क्षेत्रमा या विष्णु भगवानको मन्दिर भएका स्थानहरूमा या देवालय क्षेत्रमा या नदी तलाउ किनारमा या कुनै जङ्गलमा तपाईँको चाहिँ हजुरहरूले श्रद्धा भक्ति र विश्वासका साथमा श्रावण महिनामा लगाउन सक्नुहुन्छ, जसले हाम्रो शनि ग्रहलाई पनि मजबुत तुल्याउने कार्य गर्दछ या नेगेटिभ इस्यु भएका तपाईँको चाहिँ ग्रहहरूको प्रभाव यदि कुण्डलीमा बनेको छ भने सकारात्मकता प्राप्ति हुने गर्दछ। भाग्यमा यदि बन्दताको स्थिति बनिराखेको छ, जे गर्दा पनि कामहरू बन्दैन, हैरानीको स्थिति भएको छ भनेपछि उहाँहरूले लगाउन सक्नुहुन्छ बर र पिपलको वृक्ष श्रावण महिनामा लगाएर पूजा गर्नाले अत्यन्त धेरै भाग्यमा वृद्धि हुने गर्दछ, गरिएका कर्म सिद्ध रहँदछन्, फाइनेन्सियल सेक्टरमा पनि मजबुतता छाउँदछ, साक्षात् माता लक्ष्मीको कृपा पनि हुने गर्दछ, नारायणको कृपा हुन्छ र साथमा विशेष गरिकन साक्षात् यो देववृक्ष भएका कारणले गर्दाखेरि पिपलको आयु पनि एकदमै धेरै लामो हुने गर्दछ पिपलको वृक्षको सज्जनवृन्द। र साथमा पिपलको वृक्ष लगाउनाले हामीलाई धन, ऐश्वर्य, आयु, यश, कृति, वैभव र अधोगति रहेका पितृहरू पनि मुक्ति प्राप्ति गर्दछन् भन्ने यहाँनिर तपाईँको चाहिँ पुराणहरूमा या शास्त्रहरूमा हामीले बुझ्न सकिन्छ सज्जनवृन्द।
र साथमा विशेष गरिकन बर र पिपलको वृक्ष हजुरहरूले लगाउन सक्नुहुन्छ। श्रावण महिनामा कुनै पनि त्यस्तो जग्गा भएको क्षेत्रहरूमा हजुरले लगाउन सक्नुहुन्छ। र साथमा अर्को रहेको छ अत्यन्त महत्त्वपूर्ण वृक्ष रहेको छ शमीको वृक्ष। उसो त शमीको पत्ता हामीले गणेशजीलाई पनि अर्पण गर्ने गर्दछौँ र साथमा कुनै पनि पूजा आजामा तपाईँको चाहिँ पञ्चपल्लवको रूपमा पनि हामीले शमीको पत्रलाई मान्ने गर्दछौँ। पूजा आजा कलशमा राख्ने गर्दछौँ। कुनै पनि शुभ माङ्गलिक कार्यहरूमा हामीले अनिवार्य रूपमा प्रयोग गर्ने गर्दछौँ शमीको वृक्ष। शमीको पूजा गर्नाले शनि ग्रह, राहु ग्रह, केतु ग्रह शान्ति हुनुका साथसाथै यहाँनिर शमीमा दीप मात्र जलाउनाले पनि कैयौँ जन्मका पापहरू नष्ट भएर जाँदछन्। भगवान सिद्धिदाता गणेशजीको कृपा आशीर्वाद हामीलाई प्राप्ति हुने गर्दछ। त्यो भएका कारणले शमीको वृक्ष पनि हजुरहरूले लगाउन सक्नुहुन्छ। कुनै देवालय क्षेत्र, धार्मिक स्थानमा या धार्मिक पूजापाठहरू भइरहने क्षेत्रमा या नदी तलाउ क्षेत्रमा लगाउनाले अत्यन्त उत्तम फलको प्राप्ति हुनुका साथै पितृहरू जो अधोगति भएका पितृहरूको पनि मोक्षगति प्राप्ति हुने मान्यता रहेको छ। शमीको वृक्ष पनि लगाउन सक्नुहुन्छ, जो धनकुबेर वृक्षभित्र पनि पर्ने गर्दछ। शमीको वृक्ष लगाउनाले घरमा सुख शान्ति अभिवृद्धि हुनुका साथसाथै नवै ग्रहहरू सन्तुलनमा रहन्छन्, नवै ग्रहहरूको आशीर्वाद बनिरहन्छ। यस आयु कृति वैभवमा तपाईँको चाहिँ शुभ हुने गर्दछ। फाइनेन्सियल प्रब्लमहरू हटेर जाँदछ। अहिलेसम्म मैले भने हजुरहरूका लागि पहिलो भने बिल्वपत्रको वृक्ष, बेलको बुटा पनि भन्छन् सज्जनबिन, र साथमा पिपलको वृक्ष जो देव वृक्ष त छँदैछन् पिपलको वृक्ष। श्रीमद् भगवद् गीतामा पनि पिपलको महत्त्वको बारेमा पिपलको वृक्षमा स्वयं नारायण स्वरूप हुनुहुन्छ सज्जनबिन। त पिपलको वृक्ष, बरको वृक्ष र शमीको वृक्ष गरेर चारवटा वृक्षको बारेमा मैले हजुरहरूलाई बताएँ जो देवतुल्य रहेका छन्। श्रावण महिनामा हजुरहरूले लगाउनाले कैयौँ भाग्यमा तपाईँको चाहिँ वृद्धि हुने गर्दछ। अर्को रहेको छ अपमार्ग यानि दतियोन पनि भन्ने गरिन्छ, अपमार्गको वृक्ष। हजुरहरूले श्रावण महिना अत्यन्त पावन रहेको छ। श्रावण महिना सँगसँगै अरू केही गर्न नसके पनि शिवजीको मन्त्र जप गरेर नुहाइधुवाई पवित्र रहिकन भगवान साम्ब सदा शिवजीको शिव पूजा गर्नु, आराधना गर्नु र साथमा यो दतियोनको वृक्ष जुन रहेको छ हजुरहरूले आफ्नो गमलामा लगाउनु, जसको बुध कुण्डलीमा एकदमै खराब स्थितिमा रहेका छन्। राशिको स्वामी बुध हुने व्यक्तित्वहरूले त अनिवार्य लगाउनु, जस्तो कि यहाँनिर अरूको कुरा नगरौँ, कन्या राशिको कुरा गरौँ। कन्या राशि हुने व्यक्तित्वहरूले पनि लगाउन सक्नुहुन्छ। उहाँहरूको पनि कन्या राशि, मिथुन राशि, यी दुईटा राशिका व्यक्तित्वहरूको ग्रह राशिको स्वामी हुने गर्दछन् बुध ग्रह सज्जनबिन। त बुध ग्रह हुने व्यक्तित्वहरूले विशेष गरिकन यहाँनिर जसको बुध कमजोर रहेको छ या डिसिजन क्षमतामा एकदमै कमजोर स्थिति बनिराखेको छ या फाइनेन्सियल सेक्टरमा या व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूले पनि अनिवार्य रूपमा दतियोन अपमार्गलाई लगाउनु पर्दछ। घरमा लक्ष्मीको कृपा हुने गर्दछ। लक्ष्मी नारायण भगवानको आशीर्वाद कृपा सदैव बनिरहन्छ। बुधदेवको, बुध ग्रहको कृपा, शुभ इनर्जी, शुभ भाइब्रेसन हामीलाई प्राप्ति हुने गर्दछ। अर्को रहेको छ अपराजिताको वृक्ष। यो अपराजिता आफैमा एकदमै महत्त्वपूर्ण रहेको छ सज्जनबिन, गुणले भरिपूर्ण रहेको छ, गुणै गुणको खानी रहेको छ विशेष यो अपराजिताको फुलको बुटा सज्जनबिन। त यो अपराजिताको वृक्ष लगाउनाले शत्रुहरू हटेर जाँदछन्। हजुरको जीवनमा डरलाग्दा डरलाग्दा प्रकृतिका शत्रुहरू बनिराखेका छन्, शत्रु भएको डर बनिरहन्छ। हजुरको वर्किङ प्लेसमा, हजुरको फाइनेन्सियल सेक्टरमा, व्यापार व्यवसाय क्षेत्रमा शत्रुले यदि परेशान गरिराखेका छन्, शत्रुले बसी खान दिएनन्, शत्रुले केही गर्दा पनि छोडेनन् हजुरलाई भनेपछि अपराजिताको वृक्षमा हजुरले पूजा गरेर यो दिव्यताका साथमा आफ्नो घरमा लगाउन सक्नुहुन्छ, जसले हजुरको घरमा सुख शान्तिका साथमा धन वैभवका क्षेत्रहरूमा र व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि पनि अपराजिताको वृक्ष अत्यन्त महत्त्वपूर्ण मानिन्छ। जो गुणिलो वृक्ष रहेको छ, यसको फुलहरू भगवानलाई अर्पण गर्नाले अत्यन्त भगवानको आशीर्वाद पनि प्राप्ति हुने गर्दछ। र अपराजिताको वृक्ष भएका स्थानमा कुनै पनि नराम्रा प्रकृतिका तपाईँको चाहिँ नेगेटिभ इस्यु दिने खालका कुनै पनि त्यस्ता प्रेत आत्माहरू घुम्दैनन् अरे है। र साथमा अपराजिताको वृक्ष हामीले जुन स्थानमा लगाइन्छ त्यो घरमा ऋण, रोग, शत्रुको स्थिति बन्दैन। यदि त्यो पहिलेदेखि नै बनिराखेको छ भनेपछि पनि कम भएर जान्छ, हटेर जान्छ, शत्रुहरू हटेर जान्छन् हजुरको मार्गबाट सज्जनबिन, र शत्रु रहित बन्दछ त्यो व्यक्ति जसले अपराजिताको वृक्ष आफ्नो घर गृहमा लगाउने गर्दछ, अत्यन्त शुभ हुने गर्दछ। श्रावण महिनामा अपराजिताको वृक्ष लगाउनु पनि अत्यन्त शुभ रहेको छ। अपराजिता फुलको बुटा लगाउनु पनि धेरै नै महत्त्वपूर्ण मानिन्छ। अर्को रहेको छ अमलाको वृक्ष। अमला आयुर्वेदमा औषधीय गुणले त भरिपूर्ण छ नै, तर यो अमलाको वृक्ष हजुरहरूले लगाउनाले धेरै नै पुण्यको प्राप्ति हुने गर्दछ। सप्त जन्म सातै जन्मका पाप तापहरू नष्ट भएर जाँदछन् र साथमा अमलाको वृक्षमा पूजा गर्नाले भगवान सूर्यको कृपा पनि हामीलाई प्राप्ति हुने गर्दछ। र साथसाथमा अमलाको वृक्ष जुन घरमा हुने गर्दछ त्यो घरमा वैभव लक्ष्मीको कृपा पनि हुने गर्दछ। साक्षात् सूर्यनारायणको कृपा आशीर्वादले रोग व्याधि कष्टहरू बाधाहरू हटेर जाँदछन्। जो धेरैभन्दा धेरै तपाईँको चाहिँ जहिले पनि हेल्थ इस्यु यानि स्वास्थ्यमा प्रब्लम बनिरहन्छ या सन्तान क्षेत्रमा या वृद्धहरूमा अनेकौं प्रकारका त्यस्ता प्रकारका स्थितिहरू स्वास्थ्य सम्बन्धी गडबडी भइरहन्छ भनेपछि हजुरहरूले आफ्नो घरमा अमलाको वृक्ष पनि लगाउन सक्नुहुन्छ, जसले हजुरको घरमा आरोग्यता प्राप्ति हुने गर्दछ। घरमा सुख शान्ति आनन्दताका साथमा भाग्यको उदय पनि हुने गर्दछ। साक्षात् जगतका मालिक सूर्यनारायणको कृपा आशीर्वाद पनि हुने गर्दछ र साथमा धन वैभव लक्ष्मीको कृपा पनि हुने गर्दछ। धनका क्षेत्रमा पनि शुभ हुने गर्दछ। ऋण लोन धनको स्थिति बनिरहन्छ, शत्रुले परेशान गरिरहन्छन् भने पनि त्यस्तो व्यक्तित्वहरूले अमलाको वृक्ष लगाएर पूजन गर्नु अत्यन्त शुभ हुने गर्दछ। जति जति ती वृक्षहरू ठुला हुँदै गए त्यति त्यति नै भाग्यमा परिवर्तनशील ग्रोथ हुने गर्दछ र साथमा एकदमै शुभ हुने गर्दछ। चाहे त्यो फाइनेन्सियल होस्, चाहे कुनै पनि क्षेत्रमा होस्, अत्यन्त शुभ आनन्दता खुसी आनन्दताका लागि लगाउनु अनिवार्य शुभ रहनेछ। र साथमा अर्को रहेको छ अशोकको वृक्ष। यो अशोकको वृक्ष लगाउनाले घरमा शोकरहित हुने गर्दछ। यदि हजुरको घरमा अकाल मृत्युको स्थिति बनिरहन्छ या एक्सिडेन्टका घटनाहरू धेरै बनिरहन्छन्, जसको जीवनमा धेरै एक्सिडेन्टहरू भइरहन्छ, पहिलो कुरा। अर्को रहेको छ घटनाहरू धेरै भइरहन्छन्, चाहे त्यो फाइनेन्सियल घटना होस्, फाइनेन्सियल प्रब्लम होस्, चाहे कुनै बाइक या तपाईँको चाहिँ गाडी मोटर एक्सिडेन्ट भइरहन्छ भनेपछि या अकाल मृत्युको स्थिति बनिरहन्छ कुल वंशमा भनेपछि यो अशोकको वृक्ष लगाउनु होला, एकदमै शुभ हुनेछ। हजुरको घरमा ऋण रोग शत्रु बाधा भय हटेर जाँदछ र साथमा घरमा सुख शान्ति आनन्दता प्राप्ति हुनुका साथसाथै अशोकको वृक्ष शोकरहित वृक्ष रहेको छ सज्जनवृन्द। त यो वृक्ष हजुरहरूले आफ्नो घरमा लगाउन सक्नुहुन्छ। जग्गा भएका व्यक्तित्वहरूले अब तराईतिर धेरै जग्गाहरू पनि हुने गर्दछ र साथमा त्यस्तो ठाउँमा आफ्नो यदि जग्गा छ, प्रपर्टी छ भनेपछि हजुरले लगाउन सक्नुहुन्छ, अत्यन्त उत्तम हुने गर्दछ। घरमा सुख शान्ति आनन्दता प्राप्ति हुनुका साथसाथै भाग्यमा पनि शुभ ग्रोथ गर्ने गर्दछ। विशेष गरिकन अशोकको वृक्ष श्रावण महिनामा लगाउनाले भाग्यमा उदय हुने गर्दछ। र साथमा अर्को रहेको छ खयरको वृक्ष। उसो त घर नजिक लगाउन हुँदैन खयरको वृक्ष सज्जनवृन्द, तर कुनै जङ्गल या तपाईँ कुनै पनि क्षेत्रमा जुन व्यक्तित्वहरूले खयरको वृक्ष लगाउँदछन् तिनीहरूको मङ्गल स्वत शान्ति हुने गर्दछ। यदि उच्च रक्तचाप भएका व्यक्तित्वहरूले खयरको वृक्ष लगाउनाले या ब्लड सम्बन्धी प्रब्लम भएका व्यक्तित्वहरूले खयरको वृक्ष लगाउनाले अत्यन्त शुभ हुने गर्दछ, भाग्यमा शुभ हुने गर्दछ। मेष राशि हुने व्यक्तित्वहरूले पनि लगाउन सक्नुहुन्छ, वृश्चिक राशि हुने व्यक्तित्वहरूले पनि लगाउन सक्नुहुन्छ। खयरको वृक्ष अत्यन्त शुभ भाग्य परिवर्तन हुँदछ, ग्रह गोचर शान्ति भएर जाँदछन् र साथमा विशेष गरिकन लाभ प्राप्ति हुने गर्दछ। भाग्यमा उदय हुनुका साथसाथै गरिएका कर्महरू पनि सिद्ध हुने गर्दछन्। भाग्यमा आएको विघ्न बाधा रुकावटहरू हटेर जाँदछ। सहज सरल ढङ्गले कुनै पनि काम कारोबारमा सहजता प्राप्ति हुने गर्दछ। खयरको वृक्ष लगाउनु अत्यन्त महत्त्वपूर्ण रहेको छ, शुभ रहेको छ सज्जनवृन्द। अर्को रहेको छ मनी प्लान्ट। यो हजुरले आफ्नो घर या अफिस या बिजनेस गर्ने ठाउँमा लगाउन सक्नुहुन्छ। मनी प्लान्टको वृक्ष लगाउनाले अत्यन्त शुभ हुने गर्दछ। धन लक्ष्मीको कृपा हुनेछ, माता लक्ष्मी दाहिनी हुने गर्दछन्। जुन घरमा मनी प्लान्टको वृक्ष लगाएको हुन्छ सज्जनवृन्द, अत्यन्त शुभ हुने गर्दछ। त्यो घरमा प्राय तपाईँको चाहिँ धनको कमी हुँदैन, चाहे थोरै होस् चाहे धेरै होस् धन चाहिँ आइरहन्छ। व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूले पनि आफ्नो घरमा, आँगनमा या कुनै पनि क्षेत्रमा हजुरले लगाउन सक्नुहुन्छ। मनी प्लान्टको वृक्ष लगाउनाले घरमा सदैव सुख शान्तिका साथमा ऐश्वर्य लक्ष्मीको कृपा पनि हुने गर्दछ, थिर लक्ष्मीको कृपा हुने गर्दछ। धन नटिक्ने व्यक्तित्वहरू जसको हातमा धनको सह हुँदैन या तपाईँको चाहिँ धन आउँछ तर जोगिँदैन, धन आउँछ हस्पिटलमा खर्च भइरहन्छ या धन आउँछ ढुकुटीमा बस्दै बस्दैन भनेपछि या बच्दै बच्दैन, हजुरको हातमा धन टिक्दै टिक्दैन भनेपछि त्यस्ता व्यक्तित्वहरूले अनिवार्य रूपमा लगाउने गर्नुहोला मनी प्लान्टको वृक्ष। यो वृक्ष एकदमै हरियो हुनु जरुरी रहेको छ। यो सुक्खा या सुकेको हुन हुँदैन। पहेँलो पत्ता भएका ती पत्ताहरू टिपेर फालिदिनु होला र साथमा यो वृक्ष लगाउँदाखेरि हजुरले चोरेर या तपाईँको चाहिँ कसैलाई छलेर नलगाउनु होला। यो वृक्ष त्यस्तो घरबाट ल्याउनुहोस् जसको घरमा फाइनेन्सियल रूपमा तपाईँको चाहिँ ग्रोथ गरिराखेको छ, अत्यन्त राम्रो बनेको छ धनका क्षेत्रमा। त्यो घरबाट मागेर श्रद्धा भक्तिका साथमा प्रेमका साथमा मागेर हजुरले ल्याएर आफ्नो घरमा आफ्नो गृहमा लगाउन सक्नुहुन्छ। या हजुरको कुनै फार्म हाउस छ या तपाईँको चाहिँ कुनै पनि व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरू हुनुहुन्छ या त कुनै पनि या इन्सुरेन्स कम्पनी या तपाईँको चाहिँ कुनै पनि त्यस्ता कम्पनीहरूमा या त त्यस्तो प्रोजेक्ट गरेको स्थानमा हजुरहरूले लगाउन सक्नुहुन्छ मनी प्लान्ट सज्जनबिन, जसले हजुर मनी यानि धनलाई तपाईँको चाहिँ एट्र्याक्सन गर्दछ, धन आगमनका स्रोतहरूमा वृद्धि भएर जाँदछ, भाग्यले ग्रोथ गर्ने कार्य गर्दछ र साथमा अष्टलक्ष्मी भगवतीको कृपा आशीर्वाद पनि प्राप्ति हुने गर्दछ। यदि सही स्थानमा र सही तरिकाले हामीले मनी प्लान्ट सही दिनमा लगाएका खण्ड शुक्रबारको दिनमा लगाउनु पनि शुभ हुने गर्दछ। अत्यन्त भाग्यमा चमत्कारिक लाभ हुने गर्दछ। विशेष गरिकन ऋणै गरेर भए पनि यी वृक्षहरू लगाउनाले भाग्यमा उदय हुने गर्दछ। अत्यन्त शुभ भाग्यमा परिवर्तनका स्थितिहरू देखा पर्दछन्। यी वृक्षहरू हजुरले श्रावण महिनामा अनिवार्य रूपमा लगाउनु, जसको प्रभावले यी वृक्षहरू लगाएको स्थानमा भगवानका नामहरू उच्चारण गर्नु, गायत्री मन्त्रको पाठ गर्नु या जप गर्नु अत्यन्त शुभ रहने गर्दछ। विष्णु सहस्र नामको पाठ गर्नु पनि शुभ मानिन्छ। यदि यस्ता देव वृक्ष यी 9 प्रकारका वृक्षहरू हजुरले लगाएको स्थानमा बसेर चाहे तपाईँको चाहिँ एकै घन्टा होस्, आधी घन्टा होस् या 15 मिनट होस्, बसेर मेडिटेसन, ध्यान, योगा, मेडिटेसन गर्नु अत्यन्त उत्तम हुने गर्दछ र शुभ हुने गर्दछ। भाग्यमा परिवर्तनका अवसरहरू देखा पर्दछन्, गरिएका कर्म सिद्ध रहँदछन्। हजुरको स्वदेश विदेशका कामहरू बिग्रिरहन्छ या फाइनेन्सियल प्रब्लमहरू आइरहन्छ भनेपछि यी वृक्ष लगाउनाले अत्यन्त शुभ हुने गर्दछ श्रावण महिनामा। जय रहोस्। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कार्यक्रम मन परेका खण्डमा सेयर गर्न पनि नभुल्नुहोला। हर हर महादेव।